कार्यक्रम आजको विशेषमा मात्रिका तिमिल्सिनाको नमस्कार। यो कार्यक्रम प्रत्येक दिन यही समयमा सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज, हाम्रो अनलाइन www.tikapurfm.org तथा टीकापुर एफएमको मोबाइल एप्स डाउनलोड गरेर समेत संसारभर सुन्न सक्नुहुनेछ। आजको विशेषमा हामीसँग हुनुहुन्छ नेकपाका नेता तथा सुदूरपश्चिम प्रदेशका प्रदेश सभाका सभासद रतन थापा। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
के गरिरहेको छ अहिले? अस्ति मात्रै एक खालको सर्वेक्षण आयो, देशभरिका विभिन्न प्रदेश सरकारहरूमा प्रदेश नम्बर 7 को सरकारले विकास बजेटमा शून्य खर्च गरेको छ। तपाईँहरू प्रदेश सभामा हुनुहुन्छ, यो विषयमा तपाईँहरूकै सरकार छ, सचेत गराउनु हुँदैन आफ्नो सरकारलाई?
होइन, हामीले सचेत भन्दा पनि अब हामीले कुराहरू उठायौँ। उठाइसकेपछि अहिले चाहिँ क्याबिनेट बैठक बसेर यो सबै कामहरूको बारेमा अब यो कसरी काम गर्ने, संसदीय विकास कोषको कुरा, त्यसपछि गएर यो बजेटहरूको धेरै ठाउँमा अस्ति मात्रै भौतिक मन्त्रालय लगभग 125वटा योजनाको टेन्डर निकालेको छ, त्यो ठेक्का निकालेको छ होइन। अब कस्तो हुन्छ भने यो अब पहिलो वर्ष आंशिक बजेट चाहिँ आएको थियो, 2 महिनामा सक्नुपर्ने, अब त्यो फ्रिज नहुने भएको हुनाले अब यही वर्षमा हालिएको छ। कस्तो हुन्छ भने यो पैसाहरू काम भइसकेपछि खर्च गर्ने हो। अब नेपालको एउटा ट्रेनिङ के छ भने अलिकति पछाडि नै गर्ने, ब्युरोक्रेसीहरूको कामै चाहिँ त्यो असारमा सक्ने भन्ने छ, त्यो नहोस् भनेर हामीले धेरै प्रयत्न गरेका छौँ। अब यो फागुनबाट काम सुरु हुन्छ, फागुन चैत वैशाख जेठ भनेपछि हामीलाई पर्याप्त समय हुन्छ। योमा चाहिँ गर्ने करिब 80% चाहिँ बजेट खर्च गर्ने भने हामी मुख्यमन्त्रीसँग पनि बसेर आउनुभयो एक घन्टै। र
होइन, यहाँ गर्ने भन्ने त हुन्छ क्या। मैले अस्ति मात्रै एकजना तपाईँको चाहिँ सभासदसँग, तपाईँहरूको सांसदसँगै मैले कुरा गरेको थिएँ।
हजुर
उहाँहरूले हामी सुदूरपश्चिमवासीहरूले प्रत्येक वर्ष पहिले सरकार चलाउने क्रममा भन्यौँ हामीले विकास बजेट पाएनौँ, हाम्रो विकास बजेट पनि फ्रिज भयो, काठमाडौँ टाढा भयो, हामी कहाँ दूर भयो, काम गर्न सकेनौँ भन्यौँ।
हजुर हजुर
आज हाम्रो घर आँगनमा सरकार आछ, संसद आछ, तपाईँहरू अहिले पनि नीति निर्माण गर्न नसक्ने अनि बजेट कार्यान्वयन गर्न नसक्ने, यसले गर्दा त हामीलाई नै लज्जाको विषय भएन र यो भने।
हजुर होइन, यस्तो होइन। के छ भने यो तपाईँको अब कामले देखाउने हो, अब भन्नु त पऱ्यो नि त, अब गर्दैछौ त भन्नु पऱ्यो। अब के हो भने अब केही त यो चाहिँ अब कानुनहरू बनाउनु पर्ने एउटा झन्झटहरू केन्द्रसँग स्थानीयसँग तीन ठाउँमा बाँधेको। अब हिजोको के अवस्था थियो भने एउटा केन्द्रीय सरकार थियो र एउटा स्थानीय तह थियो। अब अहिले कस्तो भएको छ भने बिचमा चाहिँ यो सङ्घीयता भन्ने एउटा अब नयाँ कन्सेप्ट पनि भयो र यसमा अफिसहरू इस्टाब्लिस गर्न पाइरहेको छैनौँ। त्यसपछि गएर त्यहाँ अझ समायोजन अब यो माघको 10 गतेसम्म समायोजनको कुरा आएको छ, त्यसो समायोजनले पनि ढिलो गरेको छ, किनभने नयाँ कुराहरू भएको हुनाले त्यो चाहिँ छ। तर अब हाम्रो जनताको अपेक्षा के छ भने छिटैमा होस् भन्ने चाहिँ जनताहरूको सबैको, हजुरहरूको सबैको त्यो कुरा छ। तर यथार्थमा हामी यो गएका छौँ सबैसँग, मुख्यमन्त्री पनि एक्साइटेड हुनुहुन्थ्यो र चाहिँ ढुक्क हुनुहोस्, तपाईँहरू काम गर्नुहोस् त पैसाको कारणले गर्दा कुनै पनि काम रोकिन्न। तपाईँहरूको यो योजनाहरूभन्दा पनि अझ पनि योजना हुन्छ, जुन सांसदहरूले जुन क्षेत्रमा बढी काम गर्छ त्यही पैसा हाल्छौँ हामी भनेर उहाँले चाहिँ त्यस्तो आश्वासन दिनुभएको छ होइन।
जस्तै
हामी यो टीकापुर रोक्नु गएका थियौँ।
तपाईँले यो कुरा भनिरहँदा अस्ति मात्रै मैले संसद सचिवालयबाट पारेको सूचना अनुसार हामीसँग संसद छ, तर संसदको कार्यसूचीमा विधेयकहरू कानुनहरू बनाउन धेरै बाँकी छन्, तर अहिलेसम्म दर्ता भएको एउटा मात्रै कि सहकारी कि के सम्बन्धी विधेयक मात्रै छ अरे। अनि संसदलाई पनि त बिजनेस दिने काम सरकारको हो नि त।
त्यस्तो तिनवटा चाहिँ दर्ता नै छ, त्यो अधिवेशन चाहिँ यो रोकिनुभन्दा पहिले नै दर्ता भएको र हामीले नसकेर पेन्डिङ नै छ। 15वटा चाहिँ हामीले गरिसकेका छौँ। देशभरिका नै 7वटै प्रदेशहरूमध्येमा हाम्रो चाहिँ अब 1-2 नम्बर प्रदेशले अलि बढी पास गरेको, त्यसपछि हाम्रै नै छ 15वटा विधेयक पास गर्छ र 18वटा चाहिँ अहिले चाहिँ लाइनमा छ, त्यो बनिसकेको र अब यही अधिवेशनमा चाहिँ हुने भन्ने खालको छ। केही कुराहरू जस्तै केन्द्रसँग बाँधेका कुराहरू चाहिँ भएको छैन। अब 10 दिन पर्दा 15 दिन पहिलाको कुरा गर्नुहुन्छ भने मैले पनि त्यही कुरा गरेको थिएँ हजुरको कुरामा, किन भएन भनेर हामीले चाहिँ सदनमा किन नबसेको अनि भनेर हामीले प्रतिक्रिया पनि दियौँ। त्यसपछि हामीले सांसदले गैर विधेयक पनि ल्याउँछौँ भन्ने सम्म कुराहरू गऱ्यौँ होइन। आफ्नो हामीले मिटिङहरूमा अरू ठाउँमा हामी भन्छौँ, व्यक्तिगत गएर पनि भेट्ने भनेर भनेका छौँ। प्रतिपक्षको जस्तो हामीले विरोधका लागि विरोध गर्ने कुरा भएन र नराम्रो गरेन केही भएन भने त हामी पनि सांसदहरूले सचेत बनाउने काम गरेका छ।
जस्तै यहाँ सुन्नु न,
अब आउँछ हजुर चाहिँ ढुक्क हुनुहोस्।
प्रतिपक्षले जस्तो विरोधका लागि विरोध गर्नु पनि भएन, अनि सत्तापक्ष हो भन्दैमा काम नगरेको कुरा गरेछ भनेर सपोर्ट पनि त गर्नु भएन नि।
नै त्यो म गर्दैन। मैले के भने गरेको छ मैले भनेन। हिजो भर्खरै हजुरले चाहिँ अब भौतिक मन्त्रालय सोध्नुहोस्, म पनि हिजो गएर आएको थिएँ र 100वटा भन्दा बढी एउटा टेन्डर भइसकेको छ। अब यहाँ तपाईँको धेरै ठाउँमा त्यो टीकापुरमा पनि आयो होला, भौतिक मन्त्रालयबाट दिएको बजेटहरू कार्यान्वयनको यहाँ सबै ठाउँमा सर्वे पनि भइसकेको छ। अब खर्चको कुरा के आउँछ भने जस्तै पहिला 2 किस्ता 3 किस्तामा खर्च गर्ने गरिन्छ। जब कम्प्लिट चाहिँ असारमा अथवा चाहिँ जेठसम्म हामीले वैशाखसम्म सक्नुपर्छ भन्ने कुरा राखेका छौँ। नभए पनि रकमहरू ट्रान्सफर पनि गर्न सकिन्छ, जुन ठाउँमा काम पैसा चाहिएको छ त्यो ठाउँमा दिन सकिने, जसले काम गर्न सकेन त्यहाँ निकाल्न सकिन्छ भनेर वैशाखको डेडलाइन दिएको छ। त्यसकारण पैसा त त्यो बेला देखिने हो कति खर्च भयो भनेर अहिले देखिने। अहिले चाहिँ अब टेबल वर्कहरू भएको छ, अब सर्वेहरू भइरहेछ, अनि त्यसको फलो भइरहेछ। 0% बजेट भन्ने त्यो 1% भन्ने होइन।
संसदकै कुरा गर्दा तपाईँहरूको भूमिका हामीले अघिल्लो पटक मैले पनि बजेट भाषण हेरेको थिएँ, करिब करिब ठुलो परिणामको बजेट विनियोजन नभएर एक खालको सङ्गोलमा राखेको छ, डल्लोमा राखिएको छ। यो त खासमा भन्यो भने संसदलाई छल्न खोज्या हो नि त सरकारले, होइन र?
त्यो यस्तो रहेछ, मैले हिजो अर्थमन्त्रीसँग पनि कुरा गरेँ, त्यसको के रहेछ भने यो पूरक बजेट भनेर चाहिँ राख्नुपर्ने रहेछ होइन। जति हामीले त्यो बजेट राख्यौँ त्यति चाहिँ माथिबाट थप्ने नीति रहेछ। हिजो हाम्रो लम्कीको केसमा पनि हामीले बजेट माग्न भनेको लम्कीको मेयर साहब हामी सबै डेलिगेसन लिएर गएका थियौँ। अनि तपाईँहरूलाई पूरक बजेटको लागि कति रुपियाँ छुट्याएर राख्नुपर्छ त डल्लोमा भन्दाखेरि यहाँ 2 करोड राखेको छ। हो, तपाईँले 2 करोड पाउनुहुन्छ, हामी 10 करोड माग गरेका थियौँ तर 2 करोड पाउँदो रहेछ। जति हामीले चाहिँ यहाँ त्यो उसमा राखियो त्यही बराबर चाहिँ माथिबाट चाहिँ सम्पूरक अनुदान भन्ने रहेछ। त्यसरी चाहिँ अर्थमन्त्री राखेका रहेछन्।
तपाईँले प्रतिनिधित्व गरेकै क्षेत्र जस्तै लम्की क्षेत्रबाट तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ, भारतीय सीमासँग अर्थात् भन्सारसँग जोडिने लम्की खक्रोला सडक खण्डको दुर्दशा तपाईँले देख्नु भएको छ।
हजुर
तपाईँहरूको बजेटमा, प्रदेश सरकारको बजेटमा यस वर्ष डिपिआर निर्माण भनेर 60 लाख राखेको छ जस्तो लाग्छ मलाई। त्यो 60 लाखले के डिपिआर निर्माण भएर के काम हुन्छ त?
हजुर, यो वर्ष त्यसको चाहिँ अब डिटेल चाहिँ त्यो डिपिआर अब कति पैसा लाग्छ, कस्तो खालको डिजाइन गर्ने, के गर्ने, डिजाइनको कुराहरूदेखि लिएर कम्प्लिट बजेट एकदम पुरै त्यो बजेट कति हाल्नुपर्छ भनेर त्यो कुराहरू चाहिँ योपालि आउँछ। अर्को साल अथवा अहिले यो सम्पूरक बजेटबाट पनि र कैलाली जिल्लाबाट 9वटा एउटा जिल्लामा एउटा सडक छान्ने भन्ने कुरा आएको छ। अब त्यो गर्दाखेरि पूर्वबाट चाहिँ लिनुपर्छ, पश्चिमबाट त बनिएको छ भनेर मैले प्रस्ताव राखेको छु। अब रणबहादुर दाईले पनि त्यो चाहिँ उहाँले पनि राख्नुभएको छ होइन। हामी यहाँको सबै सांसदको छ र यही पूर्वबाट नै यही बाटोलाई सुरु गरौँ कि भन्ने पनि छ। यदि त्यो डिपिआरको कुरा एकदम छिटो भयो भने हामी यसपालि पनि बजेट हाल्न सक्छौँ।
छिटो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो अब यस्तो अब के हो भने हामीले विश्वास गर्नुपर्छ होइन। अब यो कतिपय ठाउँमा मन्त्रालयमा सचिव नगयो, कति ठाउँमा चाहिँ इन्जिनियर गएको, यो चाहिँ सहरीको चाहिँ हिजो गएको एउटा मात्रै इन्जिनियर, त्यो पनि माथि केन्द्रले हेर्ने भनेको, अब नापी कार्यालय केन्द्रले हेर्ने, अनि त्यसो चाहिँ मालपोत कार्यालय चाहिँ प्रदेशले हेर्ने, यस्ता यस्ता गन्जागोल पनि कुरा भएको छ। र यसको पनि रिजल्ट चाहिँ 3 गते फेरि चाहिँ प्रधानमन्त्रीसँग मुख्यमन्त्रीहरू बसेर यो चाहिँ कानुनी जटिलताहरू एउटा चाहिँ यो कर्मचारीहरूले चाहिँ मान्छेलाई चाहिँ यो भुल्याउनको लागि काम नहोस् भन्ने खालको त्यस्ता खालका मनोवृत्ति भएका पनि कर्मचारीहरूले त्यस्तो खालको बनाएका हुनाले यसलाई सच्याउने र 3 गतेपछि एउटा किसिमको काम गर्ने वातावरण पनि बन्नेछ। हिजो मुख्यमन्त्रीको हाम्रो सल्लाह अनुसार उहाँले त्यस्तो आएको छ। त्यसै अहिले म पनि खरै उत्रेर म गएको हो। सदनमा पनि मैले हामी यहाँ चाहिँ भत्ता र तलबको लागि होइन कि यहाँ चाहिँ सुकुम्बासी जग्गा दिउँला भनेर आएको पहिलो बैठकबाट किन भएन भनेर चाहिँ मैले त्यहाँ उठाएँ। मन्त्री किन राख्नु पर्यो यहाँ धेरै भनेर पनि कुरा उठाएँ। म एकदम खरो बोल्नेवाला हुँ, तर अहिले जब भएपछि फेरि मेरो के हुन्छ भने म यो बनावटी कुरा पनि गर्न चाहन्न र चाहिँ यो झुटो कुरालाई चाहिँ सही पनि भन्न चाहन्न र सही कुरालाई झुटो पनि भन्न चाहन्न। अब जब हिजो मन्त्रीको बसिसकेपछि हिजो हामीलाई दिनुभयो उहाँले, अब हाम्रो 2 करोडको बजेटको पनि अस्तिसम्म आएको थिएन, अस्तिसम्म नआए हामी बोल्यौँ के हो यति पनि नगर्न सक्ने। अब हिजो उहाँले दिएपछि त अब दिनुभयो नि त, दिएपछि त अब मैले अब सपोर्टै गर्नु पऱ्यो।
हामीले यति कुरा गरिरहँदा यो प्रदेश सरकारका गतिविधिहरू सुस्त छन् भन्ने कुरा त तपाईँले पनि स्वीकार्नुहुन्छ नि, होइन?
सुस्त छ अलिकति, जुन गतिमा जानु पर्थ्यो, जुन किसिमको चाहिँ अब मन्त्रीहरूको चाहिँ एउटा सक्रियता हुन्थ्यो त्यो मैले देखाएको छैन। मैले अस्ति पनि अर्को धनगढी एफएममा मैले भने मन्त्रीहरू चाहिँ ब्याडमिन्टन खेल्ने यो जमाना हो, 4 घन्टा 5 घन्टा सुत्नुपर्छ। हामीले इन्डियाको नरेन्द्र मोदी 5 घन्टा सुत्ने कुरा छ, उहाँको अमेरिकाको चाहिँ 6 घन्टा सुत्छन् भन्ने बाराको बाबा कुरा थियो। हाम्रै प्रधानमन्त्री पनि 1 बजे सुत्नुहुन्छ, 4 बजे उठ्नुहुन्छ, कहिले 11 बजेभन्दा त कहिले पनि पहिला सुत्नुहुन्न। प्रधानमन्त्री चाहिँ 3-4 घन्टा सुत्दैछन्, अनि यहाँका चाहिँ मन्त्रीहरू चाहिँ 9 बजीसम्म ब्याडमिन्टन खेल्ने, अनि त्यसपछि चाहिँ यो सानो उद्घाटन कार्यक्रममा जाने, किन जानु पर्यो उद्घाटनमा? अरूले पनि गर्छन् नि, धेरै छन् नि उद्घाटन गर्ने, मेयरहरू छन्, सांसदहरू छन्, त्यो उद्घाटन गर्नुमा हिँड्ने यो गलत भयो भनेर मैले बोलेको छु। उहाँहरूको चाहिँ गतिविधि जुन स्टाइलमा, जुन तरिकामा, जुन जनताको अपेक्षा अनुसार माननीयहरूको चाहिँ भनाइ अनुसार उहाँले गर्नुभएको छ नि, यो म भन्न सक्छु।
जस्तै तपाईँले यो कुरा गरिरहँदा तपाईँ प्रदेश सभाको सांसद, सत्तारूढ दलको एउटा जिम्मेवार सांसद पनि हो। हामी अहिले कुरा गरौँ, कैयौँ प्रदेशहरूमा तपाईँ चाहिँ प्रदेश योजना आयोगहरू बनिसकेका छन्। मलाई लाग्छ अहिले हाम्रो सुदूरपश्चिम प्रदेशमा योसँग कुनै पनि सरोकार छैन र अहिलेसम्म यसको सुरसार छैन।
हजुर, त्यो भएको छैन।
त्यसको विषयमा पनि त ध्यान आकर्षण गराउनु पर्यो नि।
पर्यो, त्यो मैले गरेको छु। अब इन्डिभिजुअल पनि गरेका छौँ, हामी सदनमा पनि बोलेका छौँ र यो मार्फत पनि एक किसिमको अब यो पत्रकारिता हजुरको यो चाहिँ अब पनि यो राष्ट्रको चौथो अङ्गको रूपमा काम गरिरहेको छ। यो मैले जुन अहिले भनेको छु यो पनि एक किसिमको उहाँहरूले सुन्नुहुन्छ। यो त यो किसिमको यो हाम्रो यो आग्रह नै हो। मैले जुन चाहिँ अब फ्रेङ्कली जुन चाहिँ कुरा राखिरहेको छु यो त उहाँहरूलाई भनिराखेको कुरा नै हो यो।
कार्यक्रम आजको विशेष कार्यक्रममा आफ्नो समय मिलाउनु भयो, यसका निम्ति हार्दिक धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।